नमस्ते सबैजना साथीहरूलाई, म यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईँलाई अर्को एउटा डिटेल्स भिडियो लिएर यो च्यानलमा उपस्थित भएको छु। आजको यो भिडियोमा म तपाईँलाई नेपालमा गएको चाहिँ राम्रो कम्पनीको जब डिमान्डको जानकारी लिएर आएको छु। यो चाहिँ बिल्कुलै शून्य लागतमा तपाईँले एक पैसा पनि खर्च नगरिकन तपाईँहरू रोजगारीको लागि विदेशमा आउन सक्नुहुन्छ। म तपाईँलाई यसैको बारेमा डिटेल्स जानकारी लिएर च्यानलमा आएको छु। साथीहरू, तपाईँहरू च्यानलमा पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यो च्यानलमा युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालमा गएको राम्रो कम्पनीको जब डिमान्ड तथा नेपालबाट चाहिँ शून्य लागतमा एकदम फ्री अफ कस्ट, एकदम फ्री भिसा, फ्री टिकटवाला जुन कुनै भ्याकेन्सीहरू छ, म तपाईँहरूलाई त्यो भ्याकेन्सीको जानकारी लिएर यो च्यानलमा सधैँभरि आइराख्नेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ओके साथीहरू, आजको म भ्याकेन्सीको जानकारीतर्फ जान्छु। यो फ्री भिसा फ्री टिकटवाला जानकारी हो। तपाईँले एक पैसा पनि पे गर्नु पर्दैन, जुन कुरा मैले सुरुमै बताइसकेँ। म भ्याकेन्सीको जानकारी डिटेल्समा दिन्छु साथीहरू, के के भ्याकेन्सीहरू छ र यसको इन्टरभ्यू कहिले हुन्छ, कहाँ कन्ट्याक्ट गर्ने, कति चाहिँ तपाईँहरूलाई समय लाग्छ, अनि स्यालेरी कति छ, कम्पनीको फेसिलिटी कति छ, कुन कम्पनी हो, यो सबै कुराको जानकारी तपाईँलाई म यो भिडियोमा दिनेछु। साथीहरू, यो चाहिँ जानकारी चाहिँ यो जुन डिमान्ड जब डिमान्ड छ यो चाहिँ बहराइनको लागि हो, दुबईको लागि होइन है, युएईको लागि होइन, बहराइनको लागि हो। यो पछि म तपाईँलाई अर्को भिडियो ल्याउँछु, त्यसमा चाहिँ युएईको फ्री भिसा फ्री टिकट होला, दुबईको लागि free visa free ticket जे भनौँ होइन, त्यसको जानकारी म अर्को भिडियो दिन्छु। यो पनि फ्री हो, तर यो चाहिँ बहराइनको लागि हो है। अब हामी जहाँ गए पनि देश छोडेर जानुपर्ने भएपछि बहराइन दुबई भन्ने हुँदैन, पैसा कमाउनु पर्ने हो होइन। पैसा कमाएर जता गए पनि केही फरक पर्दैन, कम्पनी राम्रो होस् र पैसा कमाइने होस् है। ओके साथीहरू, अब यो चाहिँ भ्याकेन्सीको म तपाईँलाई जानकारी देखाइरहन्छु। यो चाहिँ the art hotel and रिसोर्टको चाहिँ जब भ्याकेन्सी हो। तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ the art hotel and resort Bahrain भनेर हाल्नुभयो भने यसको बारेमा डिटेल्समा जानकारी पाउनुहुन्छ। तपाईँहरूले कति यो भ्याकेन्सी, यो चाहिँ होटल कस्तो छ, कुन लोकेसनमा छ, कति पुरानो हो, कति ठुलो हो होइन, कतिको चाहिँ चलेको कम्पनी हो, यो सबै कुराको जानकारी तपाईँले गुगलबाट पाउन सक्नुहुन्छ। यो होटलको डिटेल्स त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। म अब तपाईँले यो भ्याकेन्सीको बारेमा, यो कम्पनीको भ्याकेन्सीको डिटेल्सतर्फ जान्छु। यहाँ सबैभन्दा पहिलो भ्याकेन्सी साथीहरू यो चाहिँ बार टेन्डरको छ। यसमा 5जना पुरुष चाहिएको छ, 5जना महिला चाहिएको छ। र अब तपाईँहरूलाई म यो बहराइनमा चाहिँ बिडी चल्छ, त्यहाँ चाहिँ बहराइनी दिनार पर्छ होइन, एकदम ठुलो छ त्यहाँको पैसा, यो दुबईको भन्दा ठुलो छ। म तपाईँलाई स्यालेरी चाहिँ नेपालीमा भन्छु ताकि तपाईँलाई अलिकति बुझ्न सजिलो होस्। यसमा चाहिँ स्यालेरी छ साथीहरू 68,414 यसको स्यालेरी छ। खाना बस्न दुइटै सुविधा छ, ड्युटी our 8 घन्टा मात्रै छ, ओभर टाइम अब कम्पनीको नियमअनुसार भइहाल्यो। र तपाईँको वार्षिक बिदा पनि कम्पनीको नियमअनुसार हुन्छ। तर तपाईँको यो बस्ने खाना बस्ने त्यो हुने र करार अवधि तपाईँको 2 सालको हुन्छ, 2 वर्षपछि तपाईँले बस्ने अथवा छोड्ने तपाईँको इच्छा हुन्छ। र साथीहरू, हप्तामा तपाईँहरूले 6 दिन काम गर्नुपर्ने हुन्छ, एक दिन तपाईँले छुट्टी पाउनुहुन्छ। यो चाहिँ थियो बार टेन्डरको है, मेल फिमेल दुईवटाको मैले भनिसकेँ। र अर्को छ साथीहरू सेभ the पार्टीको छ। यसमा पनि मेल फिमेल दुइटै चाहिएको छ, 5-5 जनाको भ्याकेन्सी छ यसमा पनि। र यसको पनि स्यालेरीको कुरा गर्नु पर्दा साथीहरू, यसको स्यालेरी छ साथीहरू यो चाहिँ 1,07,880, 1,07,880 छ यसको स्यालेरी चाहिँ। यो सेभ the पार्टीको 5जना पुरुष 5जना महिला चाहिएको छ। र यसमा पनि साथीहरू खाना बस्न दुइटै सुविधा छ, 8 घन्टा ड्युटी छ, हप्तामा एक दिन छुट्टी हुन्छ, कन्ट्र्याक्ट अवधि 2 सालको छ र ओभर टाइम भनेको चाहिँ कम्पनीको नियमअनुसार तपाईँले पाउन सक्नुहुन्छ। योभन्दा बाहेकको अरू सुविधा चाहिँ सबै तर सेमै छ, तर स्यालेरीको मात्रै फरक हो। अर्को कमिकको छ, कमिक 1 को छ साथीहरू। यसमा 10जना पुरुष चाहिएको छ, 10जना महिला चाहिएको छ र स्यालेरी 66,585, 66,585 यसको स्यालेरी छ। यसको पनि ओभर टाइमको सुविधा छ र खाना बस्न दुइटै सुविधा छ, ट्रान्सपोर्टेसन पनि सुविधा छ र यसको पनि कन्ट्र्याक्ट अवधि 2 सालको रहनेछ। र साथीहरू वार्षिक बिदा कम्पनीको नियमअनुसार छ, तपाईँले 2 सालको टिकट पाउनुहुन्छ र तपाईँको हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ, एक दिन छुट्टी हुन्छ र 8 घन्टा यसको ड्युटी टाइमिङ छ। र अर्को छ साथीहरू यो कमिकै छ, कमिक 2 को चाहिएको छ। यो चाहिँ फरेनर फुडको लागि छ, फरेन फुड भनेको छ। यसमा 10जना महिला चाहिएको छ, 10जना पुरुष चाहिएको छ। र स्यालेरीको कुरा गर्नुपर्दा यसमा साथीहरू यसमा चाहिँ 58,000 छ स्यालेरी, 58,000 225 यसको स्यालेरी छ। अरू फेसिलिटीहरू सेम छ, ओभर टाइम पाउनुहुन्छ, कम्पनीको बस्न खान कम्पनी। 6 दिन तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ, हप्तामा एक दिन तपाईँले छुट्टी पाउनुहुन्छ। यसको पनि कन्ट्र्याक्ट अवधि 2 सालको रहेको छ। र अर्को छ साथीहरू, यो डेमी सेफको छ है, डेमी सेफको छ। यसमा पनि 5जना महिला चाहिएको छ, 5जना पुरुष चाहिएको छ। र यसको स्यालेरी छ साथीहरू 51,000 चाहिएको छ, 51,000 यसको स्यालेरी छ। र यसमा अरू सुविधा सेम छ, खाना बस्न छ, कम्पनीको नियमअनुसार तपाईँले ओभर टाइम पाउनुहुन्छ। 8 घन्टा ड्युटी हुन्छ, 6 दिन ड्युटी छ, 1 दिन छुट्टी छ हैन। 2 सालको यसको पनि करार अवधि रहेको छ। र साथीहरू अर्को छ, यो चाहिँ इलेक्ट्रिसियनको छ, जनरल इलेक्ट्रिसियन चाहिएको छ। यसमा चाहिँ पुरुषहरूको लागि मात्रै छ, 5जना पुरुष चाहिएको छ। र स्यालेरी छ साथीहरू यसको 83,556 यसको स्यालेरी छ। अनि अरू फेसिलिटी सेमै छ। म बार बार त्यही कुरा बताएर तपाईँहरूको टाइम धेरै लिन चाहन्न, भिडियो अलिक छोटो मिठो नै भएर आउँछ। र अर्को छ साथीहरू होस्टेजको छ, यसमा चाहिँ पुरुषको छैन, महिला चाहिएको छ, 10जना चाहिएको छ। र यसको स्यालेरी छ साथीहरू 83,556, यसको पनि स्यालेरी 83,556 छ, धेरै नै छ यसको स्यालेरी भन्नुपर्छ। र अर्को छ हाउसकिपिङ सुपरभाइजरको साथीहरू, हाउसकिपिङ सुपरभाइजर चाहिएको छ। यसमा चाहिँ मेल मात्रै चाहिएको छ, फिमेल चाहिएको छैन। र स्यालेरी छ यसको 62,605 यसको स्यालेरी छ साथीहरू। यसको पनि अरू सुविधा सेमै छ, खाना बस्न दुइटै सुविधा छ, टिकट पाउनुहुन्छ 2 सालमा, 2 सालको कन्ट्र्याक्ट हुन्छ। हप्तामा चाहिँ तपाईँको 6 दिन काम गर्नुपर्ने हुन्छ, 1 दिन छुट्टी हुन्छ, 8 घन्टा ड्युटी हुन्छ, ओभर टाइम अब कम्पनीको नियम अनुसार तपाईँले पाउनुहुन्छ। अर्को छ केन फिक्स टेक्निसियन भनेर भनेको छ। यसको चाहिँ 5जना पुरुषको भ्याकेन्सी छ। र स्यालेरी छ साथीहरू यसको 48,000, स्यालेरी यसको 78,000 यसको स्यालेरी छ, 78,909 यसको स्यालेरी छ। र अरू सुविधा एकदम सेमै छ। र त्यसपछि अर्को छ किचन गार्डको भ्याकेन्सी छ साथीहरू, किचन गार्डको भ्याकेन्सी, यसमा पनि 5जना पुरुष चाहिएको छ, 5जना महिला चाहिएको छ। यसको स्यालेरी छ 78,909 है, 78,909 छ। अरू सुविधा सेमै छ। र अर्को छ साथीहरू यो चाहिँ मेसनको छ, जनरल मेसन चाहिएको छ। यसको पनि स्यालेरी, यसमा 5जना चाहिएको छ पुरुष। र स्यालेरी छ साथीहरू यसको 62,605 रुपियाँ यसको स्यालेरी छ। र बाँकीको फेसिलिटी सेमै छ, अरू केही नौलो छैन, सबै कुराहरू अरूले जस्तै पाउनुहुन्छ। र अर्को छ लाइफ गार्डको भ्याकेन्सी छ साथी। यसमा चाहिँ पुरुष पनि चाहिएको छ, महिला पनि चाहिएको छ, महिला पुरुष दुवै चाहिएको छ। यसको स्यालेरी छ 74,909, यसको स्यालेरी छ 74,909। अर्को छ साथीहरू प्लम्बर र पाइप फिटर भनेको छ। यसको चाहिँ छ 5जनाको डिमान्ड छ साथीहरू। र स्यालेरी छ यसको 70,566 स्यालेरी छ। बाँकीको सेमै छ हैन, बाँकीको फेसिलिटी तपाईँ सेम बराबर अरू जस्तै पाउनुहुन्छ। र अर्को रिक्रिएसन एटेन्डेन्ट चाहिएको छ, यसमा 10जना पुरुष चाहिएको छ, 4जना महिला चाहिएको छ साथीहरू। यसको स्यालेरी छ 48,682 यसको स्यालेरी छ। र अर्को छ साथीहरू रुम एटेन्डेन्ट चाहिएको छ, हाउसकिपिङ एटेन्डेन्ट चाहिएको छ। यसमा 15जना पुरुष चाहिएको छ, 15जना महिलाहरू चाहिएको छ। र स्यालेरी छ यसको 48,662 छ साथीहरू। र यसले पनि सेम सुविधा तपाईँले पाउनुहुन्छ। र अर्को छ साथीहरू स्पा म्यासेज थेरापिस्ट हैन, मसाज थेरापिस्ट चाहिएको छ। यसमा चाहिँ पुरुष चाहिएको छैन, महिला चाहिएको छ, 5जना चाहिएको छ। र यसको चाहिँ 86,000, 86,489 यसको चाहिँ स्यालेरी छ। र अरू सुविधा सेमै छ साथीहरू। र अर्को छ टेलर चाहिएको छ, यसमा पुरुष चाहिएको छ 2जना मात्रै। र स्यालेरी छ यसको 79,000 छ, 79,251 यसको स्यालेरी छ। अर्को छ वेटर चाहिएको छ साथीहरू, यसमा चाहिँ 20जना पुरुष चाहिएको छ, 20जना महिला चाहिएको छ। यसको स्यालेरी छ 51,025 रुपियाँ छ हैन। यो जुन मैले स्यालेरी बताइरहेको छु यो चाहिँ यतिखेर चलिरहेको रेट हो, नेपालको रेट कति छ त्यही अनुसारको स्यालेरी मैले नेपालीमा बताइरहेको छु। अर्को छ लास्टमा वासरम्यान चाहिएको छ साथीहरू, वासरम्यान चाहिएको छ। यसमा चाहिँ 5जना पुरुषको चाहिएको छ र यसको स्यालेरी चाहिँ 58,986 यसको स्यालेरी छ। र सुविधा सेमै छ, तपाईँको 8 घन्टाको ड्युटी, 6 दिन तपाईँको हप्तामा काम गर्नुपर्ने हुन्छ र 1 दिन छुट्टी हुन्छ। कन्ट्र्याक्ट अवधि 2 सालको हुन्छ। र तपाईँको 2 सालपछि तपाईँको रिन्यू गर्ने नगर्ने तपाईँको इच्छा अनुसार हुन्छ। अब अनि त्यसपछि जुन ओभर टाइम छ यो पनि कम्पनीको रुल अनुसार तपाईँले पाउनुहुन्छ। यो चाहिँ त थियो साथीहरू भ्याकेन्सीको डिटेल्स, के के भ्याकेन्सी छ र कति कति स्यालेरी छ भन्ने कुरा। र यसको चाहिँ साथीहरू अन्तर्वार्ता कहिले हुन्छ त हैन, अब म अन्तर्वार्ताको डिटेल्स तपाईँलाई जान्छु। अन्तर्वार्ता यसको वैशाखको 23 गते हुन्छ, मेको 6 तारिक यसको इन्टरभ्यू हुन्छ। म तपाईँलाई यहाँ साइडमा डेट पनि राखिदिन्छु, यो डेटमा चाहिँ इन्टरभ्यू हुन्छ, तपाईँहरू इन्टरभ्यूमा आउन सक्नुहुन्छ। सुरुमा बताइसकेँ जिरो लागतमा तपाईँले एक पैसा पनि पेमेन्ट गर्नु पर्दैन, तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। अब यो चाहिँ मेन पावर कुन भन्दा चाहिँ यो चाहिँ भिजन एन्ड भ्यालु भन्ने एउटा मेन पावर छ, vision and value overseas private limited, यो काठमाडौँमा छ। यो चाहिँ म तपाईँलाई यहाँ एड्रेसै राखिदिन्छु र तपाईँलाई फोन नम्बर राखिदिन्छु टन्नै यहाँ। यो सबै फोन नम्बरमा तपाईँले कल गरेर यो भ्याकेन्सीको बारेमा बुझ्न सक्नुहुन्छ। यो भ्याकेन्सी बहराइनको लागि थियो साथीहरू, दुबईको लागि होइन, नझुक्किनु होला, यो चाहिँ बहराइनको लागि हो। यो चाहिँ वसुन्धरामा छ, यो दरबार मार्ग वसुन्धरामा यसको चाहिँ अफिस छ, ओभरसिज छ। यो जुन मेन पावर छ वसुन्धरामा छ यसको इन्टरभ्यू काठमाडौँमा, तपाईँले त्यहाँ आएर चाहिँ तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ। यहाँ इन्टरभ्यूको लोकेसन होइन, यो फोन नम्बर छ, यो सबै फोन नम्बरमा फोन गरेर तपाईँहरूले यो भ्याकेन्सीको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईँहरू भ्यालीभित्रै हुन्छ, यो काठमाडौँभित्रै हुन्छ भने चाहिँ तपाईँहरू डाइरेक्टली तपाईँहरू मेन पावर अफिसमै गएर बुझ्न सक्नुहुन्छ। र तपाईँ भ्यालीभन्दा बाहिर हुन्छ र यो भ्याकेन्सीको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ 6 मेको इन्टरभ्यू हुन्छ, 23 तारिक वैशाखको 23 तारिकको इन्टरभ्यू हुन्छ। तसर्थ तपाईँहरू इन्टरभ्यूको तयारी गरेर आउनुहोला। भ्याकेन्सी के के छ यहाँ देखिसक्नुभयो। म तपाईँले भ्याकेन्सीहरू के के छ म तपाईँले यो भ्याकेन्सी यो चाहिँ भिडियोको तलतिर डिस्क्रिप्सनमा बनाइदिन्छु, त्यहाँबाट पनि तपाईँले यो भ्याकेन्सीको बारेमा डिटेल्समा जाने तलतिर पनि छ, त्यहाँबाट पनि तपाईँले स्क्रिनसट गरेर लिन सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले भिडियो कस्तो लाग्यो, अलिकति जानकारीमूलक लागेको छ, अलिकति हेल्पफुल लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै जानकारी लिएर तपाईँलाई म अर्को भिडियोमा आउनेछु। मैले कुनै कुरा भन्न छुट्याएको छु भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। पैसा कसैले पनि पे नगर्नुहोला, यो एकदम फ्री रिक्वायरमेन्ट हो, पैसा कसैले पनि पे गर्नु पर्दैन। Okay, thank you so much साथीहरू। अर्को भिडियोमा म तपाईँलाई अर्को एउटा भ्याकेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित हुन्छु। अर्को भिडियो चाहिँ मैले भनिसकेको छु, यो चाहिँ दुबईको लागि हुनेछ। अर्को चाहिँ भिडियो free visa free ticket होला, त्यो भिडियो हेर्न पनि नछुटाउनु होला। Okay, thank you so much. अर्को भिडियोमा म तपाईँसँग फेरि भेट्नेछु। बाई।